नमस्कार दर्शकवृन्द, प्रकृति लम्सालको घटनाबारे केही मैले बुझेका र जानेका कुराहरू तपाईँ समक्ष राख्न चाहन्छु र तपाईँ यो भिडियोलाई हेर्न चाहनुहुन्छ भनेपछि यसमा भएको के थियो विशेष गरी र मैले जाने बुझेका कुराहरू र के हुन सक्थ्यो र यसको बारेमा मेरो धारणा समेत म यहाँ भिडियो मार्फत प्रस्तुत गर्न चाहन्छु। प्रकृति लम्साल जो चाहिँ नि नेपाली चेली हुन्, नेपाली विद्यार्थी हुन् र इन्डियामा चाहिँ उनी चाहिँ KIIT की स्टुडेन्ट हुन्। उनी चाहिँ तेर्सो वर्ष अध्ययनरत गरिरहेकी कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीकी विद्यार्थी समेत हुन् र उनको इन्डियाकै उक्त युनिभर्सिटीका कुनै विद्यार्थीसँग उनीसँग प्रेममा थिइन् र त्यसपछि उनको बिछोड भएसँगै हैन, तिनीहरूको दुईजनाको बिछोड भइसकेपछि उनले चाहिँ नि के गरिन् भनेपछि बिछोड भइसकेपछि केटाले बेला बेला चाहिँ नि उनलाई थ्रेट दिने अथवा बेला बेला चाहिँ उनलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने जस्ता कुराहरू चाहिँ गरिएको हामीले अडियो रिपोर्ट समेत अडियोबाट पनि जानकारी पाउन सक्छौँ र जुन हामीले विभिन्न मिडिया मार्फतबाट अडियो पनि हामीले प्राप्त गरिसकेका छौँ।
माफी मांग प्रकृति, मेरे मुंह मत लग मादरचोद यहाँ से।
अजय मुझे माफ कर दो।
बोल तू रंडी मादरचोद, मेरी मैंने स्टार्ट किया साली रंडी कुत्ती हो।
अडियोमा भनेको छ उनलाई एकदमै गलत शब्द प्रयोग गरेर, उनलाई एकदम नीच शब्द प्रयोग गरेर गाली गरिएको छ, बेइज्जती गरिएको छ र ब्ल्याकमेलिङ गरिएको त्यस्ता शब्दहरू युज गरिएका छन् जुन हामीले चाहिँ नर्मल्ली सुन्न सकिने अवस्थामा छैन। र उक्त त्यो अफेयर भइसकेपछि लामो समयसम्म उनलाई चाहिँ नि त्यस्तो प्रकारको थ्रेटदेखि लिएर धम्की समेत दिने भइसकेपछि पछि बिस्तारै उनले चाहिँ नि त्यो जुन युनिभर्सिटी छ त्यसको चाहिँ त्यहाँ सुनवाई हुने इन्टरनेसनल सुनवाई केन्द्र जुन चाहिँ त्यहाँनिर गएर आफूले सुझाव सल्लाहसँगै आफ्ना समस्याहरू पनि राख्न मिल्ने थियो र त्यसको सुनवाई पनि हुनुपर्ने थियो। त्यहाँ लिएर बेला बेला तिनले चाहिँ एप्लिकेसन दिँदा अथवा मेरो यो यो विषयमा चाहिँ यस्तो यस्तो भएको छ भनेर उनले चाहिँ भनिरहँदा पनि त्यहाँ त्यसलाई अलिकति सिरियसली नलगेको र सुनवाई नभएको कुराहरू पनि हामीले सुन्न पायौँ र सुनवाई त्यसरी चाहिँ सिरियस नलगिएको रहेछ। र यसो बुझ्दाखेरि त्यो कलेजले चाहिँ उक्त घटनालाई, उक्त यो विवरणलाई एकदम सिरियसली नलग्यो र दबाउन खोजिएको भन्ने पनि छ। उक्त त्यो जुन केटा थियो, केटाको चाहिँ नि आफ्नो बाबा नै चाहिँ नि के थियो भनेपछि नेता अथवा के हुन्छ ठुलो पदमा र युनिभर्सिटीको लागि चाहिँ प्रभाव पार्ने व्यक्तित्व भएको कारणले गर्दा पनि त्यसलाई चाहिँ हिडन गरिएको, हाइड गरिएको भन्न चाहिँ सकिन्छ र त्यस्तो देखिन्छ। त्यो माहौल भइसकेपछि जुन घटना भएको थियो उक्त घटना भएको दिनमा चाहिँ नि KIIT युनिभर्सिटीमा चाहिँ नि एउटा जुन अब प्रोग्राम भइरहेको थियो, जुन प्रोग्राममा चाहिँ नि सबै विद्यार्थीहरू त्यतातिर एकदम ध्यान दिइरहेका थिए भनेको युनिभर्सिटीकोदेखि लिएर सबै मान्छेहरू, सबै स्टुडेन्टहरू चाहिँ त्यहाँनिर चाहिँ नि ध्यान दिएको थियो। र तपाईँहरूको जानकारी लागि मैले भनिहालेँ त्यहाँ हजारौँभन्दा धेरै विद्यार्थीहरू चाहिँ KIITमा चाहिँ नेपाली विद्यार्थीहरू पढ्ने गरिरहेका छन् र पढिरहेका छन् पनि। र उक्त भइसकेपछि अनि त्यसपछि उतापट्टि उनीहरूको एउटा चाहिँ होस्टेलमा तिनजनासम्म बस्ने जुन नीति रहेछ, तिनजनामध्ये दुईजना साथीहरू पनि बाहिर भएको र उनले चाहिँ नि त्यो नानीको जुन शव थियो, शव पाउनुभन्दा एक घन्टा पहिला नै त्यो व्यक्ति जुन केटा थियो त्यसले चाहिँ नि टिकट काटिसकेको र अन्त त्यो ठाउँबाट अन्त जानको लागि चाहिँ नि उसले चाहिँ टिकट काटिसकेको समेत जानकारी त्यहाँनिर टिकटमा जानकारी आएको थियो, टिकटमा खुल्न आएको थियो। र भनेको उसलाई पहिला नै त्यो घटनाबारे जानकारी रहेछ, एक घन्टा पहिला नै ऊ त्यहाँबाट भाग्न खोजेको अवस्था त्यहाँनिर जानकारी थियो। र यता प्रोग्राम सकिने बित्तिकै अथवा केही विद्यार्थीहरू उनका साथीहरूको कोठामा जाने बित्तिकै तिनीहरूले चाहिँ ढोका बन्द गरेर अर्को कोठाबाट त्यहाँ देखे कि चाहिँ नि झुन्डिएको देखे र त्यहाँ झुन्डिएको देखेपछि एकदम त्यहाँ हल्ला मचियो र नेपाली विद्यार्थीहरूमा एकदम चाहिँ आक्रोशको भावना हुने नै भयो। स्वाभाविक रूपमा चाहिँ कसरी भयो के भयो भन्ने एकदम डरदेखि लिएर त्यो पैदा हुनु स्वाभाविक हो। त्यो भइसकेपछि अनि उनीहरूले त्यहाँ ल्याइसकेपछि पछि त्यहाँको भित्रको सुरक्षा संयन्त्र जुन युनिभर्सिटीको अथवा त्यो होस्टेलको तिनीहरूले चाहिँ नि तिनी विद्यार्थी नेपाली विद्यार्थीहरूलाई त्यहाँसँग इन्टरफियर गर्न नदिएको र त्यसलाई चाहिँ नि आफै पनि पुलिस केस पनि नगरिकन आफै चाहिँ नि हस्पिटलमा पोस्टमार्टमको लागि लगेको अथवा त्यहाँ लगिएको युनिभर्सिटीको त्यो हस्पिटल जुन केन्द्र छ त्यसमा चाहिँ लगिएको भन्ने चाहिँ सुन्न आएको छ। त्यो गरिसकेपछि नेपाली विद्यार्थीहरू पुलिसलाई नबोलाइकन यस्तो गर्दाखेरि र पहिल्यैदेखि पनि उनको विषयलाई सुनवाई नहुँदाखेरि उनले गरेको जुन व्यवहार देख्दाखेरि उनलाई शङ्का भयो र उनले चाहिँ न्यायको लागि शान्तिपूर्ण तरिकाले उनले चाहिँ न्याय पाउनुपर्छ भनेर त्यो प्रोग्राम अथवा सभा हलबाट नै यसरी यो भएको छ र यो न्याय पाउनुपर्छ र पुलिस उसलाई भनेर बल्ल मात्र गर्नुपर्छ भन्ने उनको जुन माग थियो, नेपाली विद्यार्थीहरूको माग थियो, सशक्त माग हो, त्यो हुनु पनि पर्छ। र त्यसपछि उतापट्टि उनीहरूले चाहिँ नि वास्तै नगरिकन हैन, अनि त्यसपछि नेपाली विद्यार्थीले गएर चाहिँ नजिकको पुलिस स्टेसनमा गएर रिपोर्ट त गरिसकेका थिए हैन। अनि रिपोर्ट गरिसकेपछि त्यसको प्रोसेस त पुलिसले चाल्ने नै भयो, चालिसकेका पनि थियो। र यतापट्टि चाहिँ नि युनिभर्सिटीले के पावर देखाउन खोज्यो भनेपछि युनिभर्सिटीले नेपाली विद्यार्थीहरू यी हाम्रा देशका होइनन्, अन्य देशका हुन् र यो सानो देशका हुन् भनेर उनले हेप्न खोज्यो। त्यहाँनिर आएर चाहिँ बिस्तारै माहौललाई त्यो त्यहाँनिर त्यहाँ विद्यार्थी, नेपाली विद्यार्थी र त्यहाँ जुन मृत्यु भएको प्रकृति लम्साल थियो र तिनको मृत्युको कारण के हो छानबिन हुनको लागि मात्र त्यहाँनिर माग थियो विद्यार्थीको, अरू कुनै पनि माग थिएन, आफ्नो व्यक्तिगत अथवा अरू विद्यार्थीको कुनै पनि माग नभएर सही रूपमा छानबिन होस् र त्यसलाई पक्राउ परियोस् भन्ने उनको एकदम स्वतन्त्र निष्पक्ष रूपको चाहिँ त्यहाँनिर माग थियो। त्यो मागलाई चाहिँ त्यहाँनिर कहाँनिर तोडियो र कसले चाहिँ त्यहाँनिर गल्ती गर्यो भने मेन गल्ती चाहिँ त्यहाँनिर युनिभर्सिटीको रहन्छ। युनिभर्सिटीले के गर्यो भनेपछि युनिभर्सिटी आफै चाहिँ यी अरू देशका नागरिक अथवा अरू देशका विद्यार्थी भएका कारणले आफूले चाहिँ नि हेप्न खोज्यो। त्यहाँनिर तिमीहरू चुप लाग, तिमीहरूले यो विषयमा इन्टरफियर नगर, हामी आफै गर्छौँ, ए कसैले बोलाउनु पर्दैन, केही पनि गर्दैन, हामी आफै गर्छौँ भन्ने चाहिँ गर्यो। विद्यार्थीलाई लाइन हुँदै हुँदैन भनेर तिनीहरू बेलुकाको 6, 6:30 बजिसकेको समय थियो। त्यसपछि चाहिँ उनीहरूले अलिकति शान्तिपूर्ण तरिकाले तर मजाले विरोध चाहिँ गर्न थाले चाहिँ नि। उनीहरूको चाहिँ तपाईँहरू भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ, मजाले चाहिँ तिनीहरूले के गर्न थाले भनेपछि हामीले चाहिँ न्याय पाउनुपर्छ, प्रकृति लम्सालले न्याय पाउनुपर्छ, के हो सत्य तथ्य छानबिन हुनुपर्छ र त्यो केटालाई जुन कारवाही हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर उनीहरूले माग राखे। त्यो माग राखिसकेपछि अब बिस्तारै कलेजको जुन तिनीहरूले माग अलिकति धेरै गर्दाखेरि चाहिँ अनि त्यसपछि कलेजले चाहिँ रिसाएर कलेजको प्रशासन लगाएर अथवा प्रशासनको पावर लगाएर उनीहरूले प्रशासनको गलत प्रयोग चाहिँ गरे। एउटा सामान्य विद्यार्थीमाथि उनीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेकै बेला तिनीहरूलाई होस्टेलबाट निकाल्ने जस्ता, त्यो निकाल्ने मात्रै नभएर तिनीहरूलाई चाहिँ पुलिस लगाएर अथवा बाहिरका गुन्डाहरू लगाएर होस्टेलबाट जबरजस्ती निकालिएको समेत छ। निकालिएको मात्र नभएर होस्टेलमा गुन्डाहरू प्रत्येक क्लासमा के अरे प्रत्येक होस्टेलको रुम रुममा पसेर गुन्डाहरू बाहिरका चाहिँ उनीहरूका जुन हुन्छन् नि गुन्डाहरू चाहिँ ल्याएर त्यहाँ एकजनालाई 10 12 13 14 जना लागेर 3-4 जना जुन एउटा 3 जनाको बस्ने जुन कोठा थियो होस्टेलको, अनि त्यहाँ चाहिँ 14-15 जना आएर भगाभग कुट्न थाले, टेबलमाथि आएर मस्तैसँग कुटेर जुन त्यहाँभित्र कुनै नेपाली विद्यार्थीहरूले भिडियो बनाउन खोजेका, भिडियो बनाएका सबै मोबाइलहरू आफूले लगिदिने अथवा कतिको फालिदिने र कतिको चाहिँ के गर्ने भनेपछि त्यहाँनिर रिसेट समेत गरिएको र त्यो भिडियोहरू कुनै पनि प्रमाण नभेटिएको, नपाएको नेपाली विद्यार्थीहरूको आफ्नो गुनासो नेपाल आइसकेपछि उनले पोखेका थिए। र त्यसै गरी नेपालभित्र भएका कति के अरे होस्टेलभित्र भएका कति मान्छेहरूले चाहिँ सामान लगे होइन, कति बानी पनि रहेको थियो, जाँदैछु भन्ने पनि त्यस्तो उनीहरूले जबरजस्ती जा छिटो जा भनेर त्यहाँनिर चाहिँ नि उनीहरूलाई एकदम चाहिँ दर्दनाक रूपमा पिटपाट पारेर नदेखिने तरिकाले पिटेर त्यहाँबाट पठाउने भन्ने, बाहिर बसेर शान्तिपूर्ण तरिकाले गर्दा पनि त्यहाँ विद्यार्थीहरूको यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, विद्यार्थीहरू लेडिजहरूको त्यहाँनिर बसिरहेको बेला त्यहाँको वार्डेन्स अथवा त्यहाँको होस्टेल म्यानेजमेन्ट गर्ने जुन छ तिनीहरूले आएर नेपालको बजेटभन्दा तिमीहरूको देशको बजेटभन्दा हाम्रो यो युनिभर्सिटीको बजेट धेरै छ, तिमीहरू चाहिँ भिखारी हो जस्तो भन्ने कुराहरू चाहिँ त्यहाँनिर स्पष्ट रूपमा देख्न सकिन्छ। भनेको उनीहरूले यिनीहरूलाई जे गरे पनि हुन्छ, जसरी पनि गरे पनि हुन्छ, कोही यिनीहरूको लागि लड्ने कोही पनि छैन भनेर चाहिँ त्यहाँनिर देखिएको स्पष्ट त्यसरी हेपिएको त्यहाँनिर हामीले भिडियो मार्फत हेर्न सक्नुहुन्छ।
कॉलेज में रख सकते सारी रात तुम लोगों ने परेशान किया है हमें।
ये हमारे 30 साल का, 30 साल का यूनिवर्सिटी है, 40,000 बच्चे हैं।
सारी रात हमने तुम्हें समझाया है।
तुम लोग को लग रहा है कि for new students university runs.
40,000 बच्चे पढ़ते हैं, 4 लाख बच्चे पढ़ के गए मेरे इंस्टीट्यूट से। आज तक मैंने ऐसा बैच नहीं देखा।
किसी के अंदर है।
रात से समझा रहे हैं हम तुमको।
You
प्रकृति लम्सालले न्याय पाउनुपर्छ भन्ने मात्र उडेन कि यहाँ देश देशको सम्बन्धबीच एउटा चाहिँ ठुलो सवालको उठ्न थाल्यो। सवाल उठिसकेपछि तिनीहरू देशमै लागेर तिमीहरूको देशभन्दा हाम्रो युनिभर्सिटी कलेजको युनिभर्सिटीको चाहिँ ठुलो यहाँ हैसियत छ र युनिभर्सिटीको बजेट चाहिँ धेरै छ, तिमीहरूलाई यहाँ फ्रीमा पालेको छु अनि यो दिएको छु भन्ने कुराहरू जुन आउँदाखेरि देशमा एउटा देशभक्ति भएको मान्छेले कुनै न कुनै मान्छेले आफूमा भित्र देशभक्ति छ भने त्यसले आफूले आवाज उठाउन थाल्छ। र त्यस्तै गरी त्यहाँ विद्यार्थीहरूले पनि, नेपाली विद्यार्थीहरूले त्यो विषयमा उनीहरू आक्रोश हुन थाले। बिस्तारै आक्रोश भएपछि त्यो आक्रोशलाई तिनीहरूले चाहिँ युनिभर्सिटीले प्रशासन लगाएर समेत ह्यान्डल गर्यो। कतिलाई बाहिरै लछार पछार लगाएर त्यहाँनिर चाहिँ गुन्डा लगाएर पिटेको समेत यहाँ जानकारी तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। कतिलाई चाहिँ नि त्यहाँबाट होस्टेलबाट जा भनेर पुलिस लगाएर समेत तिमीहरू जान्छौ कि नत्र पुलिस लगाएर तिमीहरूको ब्याग स्याग बाहिर निकालिदिन्छु, सबै सामान निकालिदिन्छु, तिमीहरू गइहाल भन्ने त्यो त्यहाँनिर कुरा पनि हामीले भिडियो मार्फत तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि त्यसपछि अब उनीहरू म्याक्सिमम मान्छेहरूलाई त्यहाँको युनिभर्सिटीको बस लगाएर, प्रशासन लगाएर, पुलिस लगाएर, त्यहाँको गुन्डाहरू लगाएर त्यहाँनिर तोडफोड गरेको देखाएर, होइन, त्यहाँबाट भिडियोहरू पनि तोडफोड गरेको देखिएको छ। जुन नेपाल त्यहाँका विद्यार्थी होइनन्, ती त्यहीँका जुन बाहिरका लिएर भाडामा लिएर राखिएका त्यहाँकै मान्छेहरू हुन्, उनी युनिभर्सिटीकै जुन हुल्दका गर्ने र देखाउने एउटा माहौल चाहिँ उनीहरूले बनाउन खोजेका हुन्। त्यो गरिसकेपछि उनीहरूलाई रेलवे स्टेसनमा छोड्ने, रेल भोलि आउनेछ तर आज त्यहाँनिर छोडिदिए। मान्छेको कुनै पनि विद्यार्थीसँग पैसो छैन, होइन, सब सामान लिएर त्यहाँनिर गुड्केर हिँडेका छन्। अब महिना दिनभित्रमा आउने परीक्षाको कुनै पनि माहौलै छैन, वातावरण छैन। यतापट्टि अर्को केस छुट्टै ढाकछोप गर्न खोजिएका छन्, उसलाई चाहिँ नि समातेर बेल पनि दिएका छन्। त्यस्तो कोसम्म गर्न सक्छ कोही कलेजले, कोही युनिभर्सिटीले त्यस्तोसम्म हेर्न सक्छ आफ्ना विद्यार्थीहरूलाई? जुन देशका भए पनि विद्यार्थी समान हुन् नि, बराबर हुन् नि। कुनै पनि एउटा विद्यार्थीको लागि पनि युनिभर्सिटी सशक्त रूपमा निर्णय लिन खोज्नुपर्ने, निर्णय लिन सक्नुपर्नेमा यहाँ चाहिँ पुरै हजारौँ विद्यार्थीको भविष्य डामाडोल पार्ने गरी कसरी गर्न सक्छ यो युनिभर्सिटीले? यो भइसकेपछि त्यहाँनिर फालिसक्यो भने विद्यार्थीको सबैको आक्रोश रह्यो। र त्यसै गरी यहाँ देश देशको कुराहरू आउँदाखेरि, देशको सद्भावको कुराहरू आउँदाखेरि चाहिँ नि नेपालबाट पनि धेरैको विरोध र नेपालबाट चाहिँ प्रधानमन्त्रीले समेत ट्विट अथवा चाहिँ नि फेसबुक मार्फत स्ट्याटस र यो अन्तर्देशको रणनीति जुन हुन्छ त्यो हिसाबले पनि आफूले त्यहाँ सम्बोधन गरिसकेपछि, त्यहाँनिर कुराकानी गरिसकेपछि बल्ल चाहिँ नि केआईआईटीले त्यो रेलवे स्टेसनमा हिँडेका कति नेपाली विद्यार्थीहरू त्यहाँबाट यहाँ पुगिसकेका र कतिहरू त्यहीँनिर चाहिँ नि कुटपिट भइरहेका, जुन चाहिँ स्वास्थ्य अवस्था एकदमै भङ्ग भएका विद्यार्थीहरूलाई फेरि चाहिँ हामीले माफी माग्यौँ र हाम्रो गल्ती भयो एकदम भनेर फेरि चाहिँ यहाँनिर अफिसियलबाट पब्लिस गर्दै हामीले माफी माग्यौँ जस्ता कुराहरू तिमीहरूलाई चाहिँ मजाले हामी सुरक्षित दिन सक्छौँ, 24 घन्टा तिमीहरूलाई यहाँनिर राख्न सक्छौँ, त्यसको लागि नियत गरेका छौँ। युनिभर्सिटीले पटक पटक दिनमा दसौँ पटक त्यहाँनिर चाहिँ नोटिस निकालिरह्यो। तर नेपाली विद्यार्थीहरू कति नेपाल पुगिसकेका थिए र कति चाहिँ बाटोमा आउँदै थिए। उनीहरूलाई प्रत्येकलाई चाहिँ फोन लगाइयो, प्रत्येकलाई चाहिँ फोन लगाइयो, गार्जियनहरूलाई इमेल गरियो, अनि त्यसपछि आऊ भनेर त्यहाँनिर माफी माग्दै त्यहाँनिर लाचारपन्थी यो युनिभर्सिटीको देखियो। तर एउटा युनिभर्सिटीले एउटा सामान्य विषयमा, विषय सामान्य होइन, मेन उताको विषय सामान्य होइन, तर यिनीहरूको बिहेभियर एउटा सामान्य व्यक्तिले गर्ने बिहेभियर बराबरको यिनीहरू भयो। यिनीहरूकोसँग सेन्स नहुने यत्रो युनिभर्सिटी कसरी चलाएर बस्या होलान्? यो समस्याहरू एउटा विद्यार्थी मर्दाखेरि यिनीहरूलाई सामान्यपूर्ण यसलाई न्याय होस् भनेर युनिभर्सिटीलाई केही पनि समस्या पर्ने थिएन। एउटा व्यक्तिको लागि, एकजनालाई जोगाउनको लागि युनिभर्सिटीको अहिले हालत विश्वमा एकदमै घटिया तरिकाले हेरिरहेका छन्। नेपालीले मात्र होइनन्, विश्वभरका नेपालीहरूले, विश्वभरका मान्छेहरूले त्यो केआईआईटी युनिभर्सिटीको स्तर एकदमै न्यून भएको सबैले महसुस गरेका छन् र त्यसको सबैले विरोध र भर्सना गरेका छन्। यहाँनिर हामी गल्ती त्यहाँनिर निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हाम्रो सशक्त माग छ, तर माग हुँदाहुँदै पनि त्यहाँनिर जीवित रहेका जुन चाहिँ नि अब विद्यार्थीहरू छन् तिनीहरूको भविष्य र तिनीहरूलाई गरिने व्यवहारले गर्दा नेपालीलाई इन्डियनले गर्ने, भारतीयले गर्ने र केआईआईटीले युनिभर्सिटीले गर्ने व्यवहार यहाँनिर स्पष्ट रूपमा देखिएको छ। र यो व्यवहार लामो समयसम्म रहनु पर्यो। लामो समयसम्म रह्यो भनेपछि यसले चाहिँ एउटा गलत तरिकाको भाषण निर्माण गर्ने र यसले चाहिँ भविष्यमा विद्यार्थीहरूलाई सुरक्षित नराख्न सक्ने समेत यहाँनिर चाहिँ शङ्का पैदा गरेको छ। र आजको दिनमा केआईआईटीले माफी मागे तापनि उसको आफ्नो चाहिँ नि इज्जत रूपले माफी माग्यो, भोलि त्यहाँ विद्यार्थीहरू कसरी बस्ने? भोलि चाहिँ नि उनीहरूले अहिले माफी नमागे आफूले चाहिँ तिनीहरूलाई फेरि चाहिँ नि त्यहाँनिर उनीहरूलाई चाहिँ नि नोटिस निकाले तिमीहरू सब कलेजको विद्यार्थी होइन, सब यहाँबाट भएका भनेर एकलौटी नोटिस निकाले, त्यस्तो पनि गर्न सक्छ। पढिरहेका विद्यार्थी हजारौँ विद्यार्थीको केसमा एउटा विद्यार्थीको भविष्यको लागि, एउटा आफ्नो त्यो कन्ट्रीको विद्यार्थीको कोही नेताको भविष्यको लागि एउटा युनिभर्सिटीले हजारौँ विद्यार्थीलाई घटाइदिन्छ एकचोटिमा। कस्तो यो चाहिँ नै गर्न खोज्या रहेछ केआइटीले, आफूलाई के ठाने रहेछ? नेपाल देशभन्दा आफूलाई ठुलो ठान्ने यो केआइटी युनिभर्सिटीले आफूले चाहिँ नि नेपाली विद्यार्थीहरूलाई विद्यार्थी हुँदै होइनन्, आफ्ना विद्यार्थीलाई विद्यार्थी होइनन्, नेपाली कन्ट्रीका विद्यार्थीलाई होइनन् भन्न खोज्ने चाहिँ यो एकदमै अन्यायपूर्ण छ। मेरो यसमा चाहिँ नि एकदमै विरोध रहेको छ र आगामी दिनमा यस्तो भयो भने नेपाली विद्यार्थीहरूले पनि हक हितको लागि र नेपाल सरकारले पनि यो विषयमा एकदम सशक्त भएर लाग्नुपर्छ। उनीहरूलाई बरु नेपालमै ल्याएर पढाउन सक्ने व्यवहार नेपालले हिम्मत राख्नुपर्छ। र त्यसै गरी चाहिँ नि नेपालको अगाडि, भारतको अगाडि नेपालले आफ्ना विद्यार्थीहरूलाई एकदमै सुविधा सम्पन्न गराएर यहाँनिर शिक्षा प्रदान गर्न सघाउने क्यापेसिटी गराउनुपर्छ। केआइआइटीको भन्दा सशक्त रूपले युनिभर्सिटीलाई म्यानेजमेन्ट गरेर, त्यो युनिभर्सिटीलाई म्यानेजमेन्ट गरेर शिक्षा दिँदा दिने र भोलि इन्डियन विद्यार्थीहरू यहाँनिर आउनुपर्ने कन्डिसन बनाउन नेपालले सक्छ। तर नेपाली राजनीतिको अवस्था देखेर एकदमै कहाली लाग्दो अवस्था छ, जुन चाहिँ नहुनु पर्ने हो त्यो भइरहेको छ। त्यसले गर्दा नेपाली जनताहरू, नेपाली विद्यार्थीहरू विदेशमा गएर पढ्नुपर्ने र विदेशीहरूको गुलाम हुनुपर्ने र विदेशमा त्यत्रो पैसा लाखौँ तिरेर पनि हेपिनु पर्ने कन्डिसन नेपाली राजनीतिले गर्दा भएको छ। नेपाली राजनीतिलाई सशक्त रूपमा सही ढङ्गले, नेपाली कानुनलाई सही ढङ्गले सही तरिकाले चाहिँ नि हामीले चाहिँ पालना गरेनौँ भनेपछि भोलि यस्तै गर्दै गयो भने नेताहरूको यो जुन अहिले बुढाखाडा नेताहरूको हातमा चाहिँ यो देश सुम्पिरह्यो भनेपछि हामीले चाहिँ कहिले पनि यसरी चाहिँ छाती फुलाएर म नेपाली हुँ भनेर अगाडि हामी हिँड्न पाउने छैनौँ। कुनै पनि देशमा एउटा अब इन्डियामा हिँड्न पाउने कन्डिसन छैन, पढ्न पाउने कन्डिसन छैन, त्यहाँनिर विद्यार्थीको भविष्य डामाडोल गरिन्छ। वर्षौँ लगाएर पढेका विद्यार्थीहरूको परीक्षा आउँदाखेरि भविष्य डामाडोल गर्नु यति पनि सोच्न समय लाउँदैन युनिभर्सिटीले भनेपछि अरूले के लगाउँछन् त? अरू अमेरिका, अस्ट्रेलिया जस्ता ठुला ठुला राज्यहरूले के गर्छन् त होला त? नेपाली विद्यार्थीहरू नेपालीको स्तरलाई कसरी हेर्छन् होला? यो विषयमा एकदम छानबिन हुन जरुरी छ। र भोलिको दिनमा प्रकृति लम्सालले अभियसली न्याय त पाउनु नै पर्छ र जस्टिस फर प्रकृति लम्साल भनेर तपाईँहरूले कमेन्टमा कमेन्ट पनि गर्नुहोला। र भोलिका दिनहरूमा नेपाली विद्यार्थीहरूलाई फेरि त्यहाँ लिए तापनि नेपाली विद्यार्थीहरूलाई कुनै पनि प्रकारको हस्तक्षेप र यस्तो सम्बन्धी चाहिँ नि कानुनी जुन अपराधसम्म देखिन्छ यो विषय यो गर्न चाहिँ मनाइ गरिन्छ, सशक्त यो गर्न चाहिँ हुँदैन भन्ने चाहिँ मेरो यो धारणा छ। र यो भिडियो तपाईलाई कस्तो लाग्यो? लामो समयसम्म अन्त्यसम्म भिडियो हेर्नुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र केही सुझाव सल्लाह छ भने तलपट्टि कमेन्ट बक्समा कमेन्ट दिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।